Hello, good morning and namaste to you all. This is me Purnima Rai and welcome to my channel. आज चाहिँ म बिहान बिहानै उठेको छु अनि ब्याकग्राउन्डमा चाहिँ गीतहरू सुन्नु भइरहेको छ होला, जुन चाहिँ पूजा लगाएको होला सायद मन्दिरमा हो कि घरमा हो। म चाहिँ आज 5 बजी नै उठेको थिएँ। सो मम्मीसँग आधी घन्टा जस्तो कुरा गरेँ फोनमा अनि म चाहिँ वकमा गएको थिएँ। अहिले भर्खर वकमा गएर चाहिँ अब चाहिँ म एक्सर्साइज गर्नु आँटेको छु। भोलि चाहिँ अब हेरौँ है त कति छिटो उठ्न सक्छु म। अनि म चाहिँ अब डेली भ्लग लगाउनु पर्यो भन्दैछु। बिहान उठ्ने मेरो चाहिँ टार्गेट। साह्रै नै लेजी भयो क्या म, साह्रै नै लेजी। अनि या यसरी चाहिँ हुँदैन, म यसरी चाहिँ हुँदैन, म बिमारी हुन्छु यसरी। So I have to do exercise, yoga, meditation, everything everything जुन चाहिँ मैले गर्नुपर्ने हो, बट मैले चाहिँ गर्दिनँ होइन। अनि यो यस्तो अनुहार बिग्रेको छ मेरो अहिले। त्यो अब मेकअप क्लास गएर आएर कहिलेकाहीँ अल्छी लागिरहेको हुन्छ, गलेर नधुइकन सुतेर अनुहारहरू त यस्तो भइसकेको छ क्या, पिम्पलै पिम्पलै ननिक्लिने। So be with me till the end अनि do not skip my videos. So let's get started. यस्तो अँध्यारो छ क्या। अनि यो चाहिँ 6 बजिसकेको छ है, बाई the way. बाहिर चाहिँ उज्यालो छ, you can C है। अनि भित्र चाहिँ यस्तो अँध्यारो छ। सो अब म चाहिँ ए बत्ती मारिन रहेछ। सो अब म चाहिँ जुम्बा एकछिन गर्छु, त्यसपछि बाबा पनि उठ्नुहुन्छ होला, अनि चिया बनाइदिन्छु अनि खानाहरू बनाइदिन्छु। अनि क्लास चाहिँ आज अब आजभन्दा नि एक हप्ता जस्तो हामी जाँदैनौँ होला मेबी, किनभने उषाको चाहिँ एकदमै इम्पोर्टेन्ट काम परिरहेको छ उसको चाहिँ। अनि त्यसको लागि चाहिँ ऊ हुँदैन, अनि ऊ नभएपछि हाम्रो क्लास नै चल्दैन क्या अगाडि। त्यही भएर पहिला म म्यामलाई सोध्छु, अनुषालाई सोध्छु, मतलब म्याम त बिजी हुनुहुन्छ होला सायद, अनि अनुषालाई सोध्छु के गर्ने हो भनेर। अनि इफ नआउनु भन्नुभयो भने म जाँदिनँ, डे भ्लग नै बनाउँदै बस्छु। त्यही भएर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ फुल भिडियो। 9 मिनट जुम्बा अनि 2 मिनट एक्सर्साइज होला, अनि त्यसपछि 5 मिनट चाहिँ डान्स गरेँ। सो मैले चाहिँ रेकर्ड गर्नु पाइनँ किनभने मलाई चाहिँ म्युजिक चाहिन्छ क्या एक्सर्साइजहरू गर्दाखेरि। किचनतिर लाग्छु, चिया बनाइदिन्छु बाबालाई, अनि मेरो लागि पनि हट वाटर, वार्म वाटर, त्यसपछि सुन्तला खान्छु। अनि खोइ के हुन्छ अब दिदीकोमा गयो भने चिया खानु मन लागिहाल्छ है, त्यहाँ चाहिँ चिया धेरै खानुहुन्छ क्या सबैजनाले। अनि त्यही भएर चाहिँ ओ कस्तो रिफ्रेस हुँदो रहेछ बिहान बिहान उठ्दाखेरि, कस्तो बिहान उठ्नै सक्दिनँ भन्ने। अनि अब भिडियो बनाउनु थालेपछि चाहिँ बास उठ्छु कि। So let's go. यसलाई चाहिँ म धुन्छु अब, खुट्टै दुख्यो एक्सर्साइज गरेर। यसलाई धोएर काटेर अनि उसिनिदिने हो बाबालाई, चियासँग दिने हो। अब चाहिँ बिहान बिहानै होइन बाफ उठ्दैछ। अनि के अरे यो जाडो महिनाको चाहिँ कस्तो के दामी लाग्छ भन्दाखेरि म चाहिँ पानी ल्याउँदैछु। अनि पल्लो घरको भाइ चाहिँ रुन थाल्यो बिहान बिहानै है, उठेछ। अनि आछु चिसो न चिसो पानी, अनि पानीहरूबाट पनि बाफ उठ्दै गरेको हुन्छ क्या, ड्याम्स लाग्छ ड्याम्स। त्यो चाहिँ मलाई खतरनाक लाग्छ है। पहाडको इस्कुस कत्रो कत्रो, आमामा मेरो अनुहार जत्रो रहेछ। यसलाई आया, यसलाई चाहिँ काटेर अनि पिस पिस बनाएर उसिनिदिने हो। Let's go. उसको भी काटेंगे, उसको भी काटेंगे। तपाईँहरूले कसले इस्कुसको बोट देख्नुभएको छ? यो आया यसको दाना, यो चाहिँ रोप्यो भने यसको अर्को पौधा यसको अर्को बोट निक्लिन्छ, बिरुवा। यसलाई चाहिँ 4 पिस बनाउनु पर्यो। अबे क्यों नहीं कट रहा? झान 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 झान। अब यसरी नै यिनीहरूलाई पनि म 4-4 पिस बनाइदिन्छु। मलाई चाहिँ फेरि इस्कुस मन पर्दैन है, I don't like the taste. ओह यसमा टेस्टै त हुँदैन, खोइ मान्छेहरूले कसरी खान्छ यार। ओहो हो हो, यो त साह्रो पर्छ क्या हो गाइज काट्नु। ओइ ओह ओह आया काँडाले घोच्छ हौ। अब यसलाई घुमाएर यसरी अगाडि साह्रो ल।
पछाडि चाहिँ पानी उम्लिँदैछ है। अनि हाम्रो बाउलाई चाहिँ यस्तो तातो हुनुपर्छ नि, भोल्क्यानो जस्तो तातो हुनुपर्छ क्या चिया पनि पानी पनि, नत्र भने चाहिँ तँलाई त चिया पकाउनै आउँदैन अहिलेसम्म, पानी उम्लेको पनि तँलाई थाहा हुँदैन भन्छ। त्यसरी पो गाली खाइन्छ त गाइस। यत्रो बुढी भइसकिस्, अस्ति नै त मैले कस्तो खाले गाली खाएँ भने नि मलाई आफै अचम्म लाग्यो। चियासँग मेरो पढाइको के महत्त्व, ए मतलब यस्तो अरे 2-3 दिनसम्म विचार गर्नुभएछ। अब भुलुक भुलुक उम्लिसकेपछि त निकालिदिइहाल्थ्यो नि त। अनि बाबालाई चाहिँ लङ टाइमसम्म उम्लेको हुनुपर्ने अरे क्या, पानी पनि पाकेको हुनुपर्ने, पानी पनि पाकेको हुनुपर्ने अरे मजाले। अनि त के अरे यस्तो अरे मलाई त 12 कक्षा पढेर के गरिस्, तँलाई एउटा चिया धरी पकाउनु आउँदैन अरे, पानी उम्लेको पनि थाहा हुँदैन तँलाई। म सोचमा परेँ, 12 पढेर मैले चिया पकाउनु आएन अरे मलाई। के भन्नु सकिँदैन होइन। ओ धन पानी चाहिँ धेरै हुनु हुँदैन, फेरि फ्याटफुट भयो हुँदो रहेछ। अनि त्यो ग्ल्यापग्लुप पानी सबै छुट्दो रहेछ, अनि मिठो हुँदैन क्या। ठिक्कको राखिदियो। अनि इस्कुस हालो, इस्कुस पनि वान बाई वान हालिदियो। त्यसपछि यसलाई पाक्नुको लागि छोडिदियो। त्यसपछि अब कता कता हाल्दैछु है, एक हातले, ओ सरी, एक हातले हाल्दैछु, एक हातले रेकर्ड गर्दैछु। लजालु पानी थपिदिनु होला है गाइस, यतिको भयो भने चाहिँ हुन्छ होला सायद। बाफले नै पाक्छ अब यो। ओके बाई, भरे पाकेर देखाउँछु। मेरो फादरले चाहिँ है जहिले पनि ब्ल्याक टी मात्र खानुहुन्छ, मिल्क टी चाहिँ खानु हुँदैन, किनभने उहाँलाई चाहिँ ग्यास्ट्रिक हुन्छ भनेर खानै मान्नुहुन्न कि। त्यही भएर उहाँलाई चाहिँ यसरी प्लेन सादा चिया लगिदिनुपर्छ मैले। उठ्नु पनि भएको छैन। मर्निङ कफी ए चिया मेरो बाबाको लागि। घाम पनि कस्तो दामी आउनु थालेछ। अनि बाफहरू हेर्नु कस्तो, मलाई जाडो महिनाको यही चाहिँ दामी लाग्छ क्या, बाफ फग उड्छ त्यो पानीमा नि हेर्नु न कस्तो दामी फग उडिरहेको। गुड मर्निङ सबैजनालाई। सनराइज यस्तो दामी देखिरहेको छ है। सो मेरो बाउ चाहिँ उठ्नु भएको छैन अहिलेसम्म पनि। बाबा बाबा ढोका खोल्नु न, हेर न उठेकै छैन अहिलेसम्म। ल चिया, ये लीजिए चिया, चाय आपका। मेरो बाउ चाहिँ कटुमा बसेको छ। बाई बाई। अब चाहिँ खानपिनहरू गर्ने हो। अनि त्यहाँ चाहिँ हाम्रो लसुन रोपेको अरे, यहाँ चाहिँ त्यो के अरे उयसकोमा रोप्छ नि, के भन्छ धानको यस्तो पोट, धानको यस्तो उयो काटेर अनि त्यसमा भित्रभित्र गाडिदिन्छ नि, हो त्यस्तो अरे क्या, त्यसरी रोपेको रहेछ होइन। अनि उम्रिँदैछ रहेछ जे होस्। म क्लोजअपमा देखाइदिन्छु ल तपाईँलाई। यो एरियामा चाहिँ रोपेको छ है लसुन। अनि कसरी उग्दैछ भन्दाखेरि, आया मैले पनि देखेको थिइनँ ला, बाजेले त कता कता रोपिदिएको रहेछ यार। ए बाबु नहीं ऐसा तो नहीं है, यसरी यसरी रोपिदिएको छ। तर खास चाहिँ त्यो बिच बिचमा चाहिँ रोप्नु पर्ने भनेको थियो। यसरी उग्दैछ। यो उयो त तरिका त सही लागेन त मलाई त। यो खास चाहिँ यो के भन्छ यसलाई, हो यस्तो यस्तो यस्तोको बिचमा चाहिँ रोप्नु पर्ने भन्दै थियो। लसुन त राम्रोसँग रोप्नु भएन जस्तो लाग्यो मलाई चाहिँ, but I don't know, maybe बाबाले पनि त्यसरी नै रोप्नु भन्नुभएको थियो कि बा, त्यही लाग्यो मलाई चाहिँ। इस्कुस चाहिँ पाकिसकेको छ। अनि यसलाई चाहिँ वान बाई वान निकाल्दैछु तातो तातो। बाफेर कस्तो डेन्जर निक्लेको। बाबाले चाहिँ साह्रै मन पराउनुहुन्छ है मेरो बाबाले। आथा वा मैले यो दाल बनाएको थिएँ नि त सिस्नुको, अनि यो चाहिँ सानोमायालाई हिजो दिन्छु भनेको थिएँ, आज चाहिँ म लगिदिँदैछु। हाम्रो दिनहरू चाहिँ यस्तो हुँदैछ है। सानो मायालाई चाहिँ रक्सी पार्दैछन् कि क्या हो हाम्रो मिना मिस, मिना मिस। ल तिन पानी रक्सी खानु आऊ है गाइजहरू। हात फ्र्याक्चर भएर नि लड्नु छोड्दैन। दाल कहाँ राखिदिनु हौ?
जाडोमा तातो तातो आगो ताप्नु मजा आउँछ है गाइसहरू, मजा। वाह, चिया खानु गएको म त यार दिदीकोमा चिया खानु गएको। वाह मजा आयो। नजाने दिदीकोमा राख्नुहुन्छ होला। ए हिजो थियो नि त उब्रेको। गाउँघरको जस मजा आउँछ। पहिला त हाम्रोमा नि पार्नु त रक्सी, अहिले त नो नो नो। म चाहिँ चिया खानु जाँदैछु। आमामामा मच्छर टोकेको हो कि पिम्पलहरू निक्लेको कि के साह्रो हो भन। चिया खानु जाँदैछु म चाहिँ। अनि हाम्रो चाहिँ आज पोथी गाई बनाइदिइरहेको छ, अब त्यसकै के के कुराहरू गर्नुपर्ने छ त्यो पनि। अनि मेरो चार्जर पनि लगिरहेको छ यो भुन्टुली बहिनीले, आइका डाइकाले। यो चाहिँ तेरो काम छैन है भाइ, काममा जान, सब्सक्राइब गर्नु लगा तेरो काममा। ल हाम्रो दिदीकोमा चाहिँ थुक्पा पाकेको थियो र थुक्पा चाहिँ खाएँ मैले। रेकर्ड चाहिँ गर्नु पाइनँ किनभने ब्याट्री थिएन, अनि त्यही भएर चाहिँ मैले स्टिल अहिले बक्रेर गइरहेको छु। सबभन्दा इम्पोर्टेन्ट कुरा त मैले के बिर्सेको रहेछु भन्दाखेरि मैले चाहिँ यो चिज बिर्सेको रहेछु। I like it. यो चाहिँ मलाई एकदम मनपर्छ, एकदम भन्दा पनि ठिकै ठिकै मनपर्छ। यो चाहिँ सुठुनी हो, अनि यसलाई चाहिँ मैले उसिनेर खानुपर्ने हो। म चाहिँ बिर्सिरहेको रहेछु क्या, बाबाको लागि चाहिँ अब त्यो के अरे इस्कुस बनाइदिइहालेँ, अनि म चाहिँ यो खान्छु अब उसिनेर दिउँसोमा मेरो खाजा हुन्छ यो चाहिँ। तरकारीको लागि बोडी चाहिँ रेडी भइरहेको छ, यहाँ केलाउँदैछु। अब यति केलाइसकेँ, अब यति चाहिँ बाँकी छ। अनि यो बोडी चाहिँ मैले अस्ति नै कता तर्राबाटै लिएको होला, अस्तिको दिन 2 दिन जस्तो भयो होला, 2 दिन जस्तो भयो। अनि यसलाई चाहिँ पर्नु गयो एक पावाको 40 कि 50 भन्दै थियो, एक पावाको। यस्तो एक्सपेन्सिभ। कैसे बात रहे हैं हम इतना महंगाई में। बोडीहरू पनि हामी त बारीमा त रोपेको छौँ, तर खै फल्छ कि फल्दैन no idea. First time गरे हो सब्जीहरू लगाएको, त्यो पनि दिदी दाजु बहिनीले, त्यो पनि केही एक्सपिरियन्स बिना जे पाइ त्यही। दादाले यसो यसो कोटाउँदै गाडिदिँदै गरेको थियो, त्यो पनि जगी पो रहेछ मजाले नै। अब त्यसलाई थाँक्रा लगाइदिनु पर्ने होला सायद। अनि मैले चाहिँ यस्तो वरिपरि खोर्सानी, अनि त्यसपछि उता रिता दिदीले टमाटरको बिरुवा यति यति दिनुभएको थियो क्या, 10-15वटा बिरुवा थियो होला हौ। त्यो चाहिँ उयो खालके नै सानो खालके पुन्टुरे कि त्यो उयोवाला हाइब्रिडवाला कि समथिङ कस्तो भन्दै हुन्थ्यो। अनि जग्गा भने चाहिँ यस्तो ठुल्ठुलो त होइन तर मिडियम साइजको चाहिँ हुन्छ टमाटर भन्दै हुन्थ्यो। अब त्यसलाई पनि के भन्छ त्यसलाई उयो गर्नुको लागि 4टा 5वटा पत्ता निक्लेपछि त्यसको कट गरेर अनि त्यसलाई हेर्नुपर्छ, इन्टरनेटमा हेर्नुपर्ने छ। मैले गर्छु त भन्छु कि तर सबै बिर्सिजान्छु, अल्छी पनि लाग्छ बिचमा के के हुन्छ हुन्छ, अनि सबै खाएर सिद्धाउँछु दिमागहरू। लैबरी भएकैमा। अब सुठुनी पनि पाकिसक्यो। यहाँ चाहिँ you can C है, तातो तातो बाफ आउँदैछ। यहाँ चाहिँ अब आलु र बोडी पकाउनु आँटेको मैले चाहिँ मजाले धोएर उयो गरेको कि यो सफाइ छ है। ल मेरो तरकारी चाहिँ यस्तो भइसकेको छ। अब यसले चाहिँ पाक्न आँटिसकेको छ, यसलाई चाहिँ छोप्दै पकाउँछु किनभने म नेल गर्छु अनि दुईवटामा एउटा चाहिँ गर्नु पर्यो भन्दैछु म, किनभने एकदमै घरमा प्र्याक्टिस नगरेको धेरै भइसक्यो क्या, घरमा प्र्याक्टिस नगरेको धेरै भइसक्यो। त्यही भएर चाहिँ अब चाहिँ प्र्याक्टिस गर्नु थाल्नुपर्छ मैले। म पनि अब भात खान्छु, भात खानु लागेको हामी चाहिँ। ल हामी चाहिँ भात खान थाल्यौँ। अब यो चाहिँ मेरो भात अनि यो चाहिँ भात। बिचरा यही कुखुरालाई चाहिँ मारिदिएको हो क्या यो, यिनीहरूलाई बच्चाहरूलाई काट्नुको लागि बसिरहेको थियो त, राति त निकालेर खाइदिएछ स्यालले। अब यसको अन्डा तल लगेर जानु आँटेको म चाहिँ दिदीहरूकोमा ओथ्रा बसिरहेको छ अरे कि, अनि यसलाई पनि त्यहीँ राखिदिनु पर्यो भनेर। बिचराहरू यिनीहरू त मर्छ होला नि त फेरि, अब तातो भइरहेको थियो होला। यो प्लास्टिकमा चाहिँ यो राख्छु। आमामा कति धेरै पो थिएछ त हौ, चिसो भएर बिग्रियो होला। दुईवटा तिनवटा बिचरा भुत्लै भुत्ला कति धेरै स्ट्रगल गरेछ के थाहा त है। फेरि यता हाम्रो झ्यालबाट छिर्छ क्या, झ्यालको उयो नै छैन, बन्द गर्ने उयो नै छैन। ढोका त उयो गरेको मरेछ एउटा त बिचरा किचिक्कै भएर। बाँच्छ कि बाँच्दैन यिनीहरू अब यत्रो। आमामा थुप्रो पो छ रहेछ त हौ गाइज, यत्रो 10वटा त भयो होला है, गन्नै बिर्सेँ। बाँच ल सबैजना। तेरो आमालाई त मारिदियो। आज परसम्म बाबा खोज्नु गएको अरे, कहीँ भेटाउनु भएन। यत्रो अन्डा बच्चाहरू छैन रहेछ अरू। एउटा चाहिँ त्यो यता र उता तानातान गर्दाखेरि एउटा चाहिँ किचिक्कै भएछ। सो स्याड, म बिचरो लगेर जान्छु अब। ओहो हो हो हो, कसरी बोक्नु यसलाई, फुटो भन्ने त छैन त यार। गाइस म चाहिँ रेडी भएर अब तल जानु आँटेको। दिदीको चाहिँ नेल बनाइदिनु पर्ने अरे आज। अनि पछाडि चाहिँ यहाँ सुन्दै हुनुहुन्छ होला, मेरो बाबा चाहिँ एकदमै न्युज एडिक्सन भइरहेछ उसलाई चाहिँ। अनि म चाहिँ हल्का यहाँ कस्तो माया लाग्दो खालको देखिँदो रहेछ क्या मेकअप नगर्दाखेरि त, त्यही भएर हल्का अब आइब्रो छैन, आइब्रो नै कोर्नु पऱ्यो हल्का फुल्का है। अनि आज चाहिँ स्पेसली म चाहिँ दिदीलाई उयसको गरिदिनु पऱ्यो भन्दैछु क्या, के अरे नेल पनि क्रिसमस थिम गरिदिनु पऱ्यो भनेर सोच्दैछु। सो कस्तो हुन्छ हेर्नु। म चाहिँ आइसकेको छु दिदीको घर। अनि अब दिदी चाहिँ के गर्दैछ गरेपछि बौवा खाना खाइसकेको?
छैन नि, बनाइसक्यो बल्ल।
त्यस्तो त छ। अनि अब भ्याउने कि नभ्याउने?
अब सक्यो त।
ल ल ल, म ठिक पार्दै गर्छु ल सामानहरू।
ल
ल अब चाहिँ म सामानहरू रेडी बनाउँछु नेलको लागि। अनि यस्तो जाडो यहाँभित्र त आमामा के साह्रो जाडो, my goodness, हल्ला हल्ला छ बाहिर चाहिँ। जुनु जुली जुली यहाँ चाहिँ क्याट पाल्नु भएको छ है, सोल्टिनले ल्याइदिनु भएको हाम्रो सोल्टिनले। कहाँ हो जुलु? जुनु हो कि जुलु? देखाउनु पऱ्यो।
त्यहाँ छोडिदियो त्यसलाई, ऊ मेरो कोठामा छोडेको छ।
ए
निस्केर निस्केर।
ठिक पार्नुभएछ, ठिक पार्नुभएछ त्यसलाई। उसको चाहिँ ब्याग है यहाँ। कति क्युट, कमिङ ब्याक। तर यो कहिले यहाँ बस्दैन, सुत्दैन पनि यसको। यसलाई त्यतिकै किनिदिएको जस्तो भइरहेछ।
कुन हेरेको? हिँडी हिँडेर भेट्नु हेरेको सुन्नु नि त, आयो अनि हेरेको कति राम्रो रहेछ त्यही खालको सस्पेन्स पुरा देखाउँदैन त्यसमा नि त।
ग्लिटर युज गर्ने हो आज त। टिप जोडिसकियो, अब चाहिँ कट हुन्छ। अनि कुन कुन राख्ने अरे तपाईँले? कुन गर्ने? आलमन्ड सेप। ल
सेप।
अस्तिदेखि मन छ, फोन गर्नु कि जाँदैन।
यतिकै होइन। यो चाहिँ हो फाइनल उयो के अरे सेप निकालेको। अनि अब यसलाई चाहिँ मजाले फाइल गरेर बफ गरेर त्यसपछि यसलाई चाहिँ लगाइन्छ पोलिजेल। चाहिँ अब पोलिजेल लगाइसकेको अनि यसलाई चाहिँ फाइल गर्दैछौँ। यसको चाहिँ सबै सेपहरू मिलाइसकेपछि मात्र राम्रो देखिन्छ। म फाइल गर्दैछु अब मजाले यसको चाहिँ सर्फेसहरू मिलाइसकेपछि चाहिँ and I will show you. ल मैले चाहिँ पोलिजेल लगाएर फिनिसिङ गर्दा चाहिँ यतिको आएको छ। अब चाहिँ यसलाई रेड कलर अनि त्यसपछि व्हाइटहरू चाहिँ मिसाएर ग्लिटर लगाइदिने, कस्तो हुन्छ हेरौँ अब। बाफ्रे बाफ्रे बाफ्रे, 3 घन्टै लगाएँ मैले, 3 घन्टा, 3 घन्टा लगाएँ मैले यार त्यति बनाउनु। ए कस्तो साह्रो परेको, उफ स्लो भएछु म यार। No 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 no, speed बढाउनु पर्ने हुन्छ मैले, यसरी हुँदैन। तर रिजल्ट चाहिँ दामी आइरहेको छ, हेरौँ। त्यो कुना काप्ची चाहिँ अलिक मजाले गर्नु पाइनँ क्या, यहाँ अप्ठ्यारो भयो बस्नु, भुइँमा बसेर गरेको नि त, अनि त्यही भएर। तर रिजल्ट चाहिँ राम्रै निकाल्छु म। अब चाहिँ फ्रेन्च टिप गर्नु आँटेको, त्यसको लागि चाहिँ मैले रेड कलर युज गर्नु आँटेको छु भने, अनि त्यसलाई ग्लिटरले हल्का डेकोरेट गरिदिन्छु। त्यसपछि सिम्पलै छ, बेस वाइट नै छोड्ने अरे दिदीले भनेको, पिङ्क कलर छ तर इन्सपो म देखाउँछु तपाईँलाई, त्यहाँ उयोमा स्क्रिनमा देखाइदिन्छु। अनि सिम्पल छ तर दामी देखिन्छ। बिहा पनि आउँदैछ हाम्रो गाउँमा, यही 24 गते कि कति कतिको छ बिहा, ठ्याक्क अब परी भएर जाने परी। मेरो पनि बनाइहाल्नु कि क्या हो भोलितिर, फेरि भोलि त भ्याउँदिनँ होला म, भोलि लास्ट।
अहिले बनाउँछु होला दिदीको छिटो छिटो बनाइदिएर। Let's go. यहाँ अब हाम्रो चाहिँ टक्कसँगले थुक्पाको झोल रेडी छ। त्यसलाई यहाँ चाहिँ थुक्पा हाम्रो खाजा भर्खर भात खाँदै हुनुहुन्छ उनी चाहिँ।
अनि सिस्नु
सिस्नो साग अनि अचार अनि भात। खोइ अम्ला देखाइदिनुहोस् एक हातको यसरी यसरी हो। आम्मामामामामा अम्ला पनि अम्लै हो क्या। ए, दामी देखेको छ। ल यहाँ थुक्पा अब खाने हामी। यो इन्टायर बोल खानु आँटेको।
कस्तो मिठो सिस्नु भयो।
यो अचार लगाइदिउँ
अब टेस्ट बिग्रिन्छ नलगा।
त्यसको बिचमा प्याज र के
यो लगा न, यो प्लेटको लगा न, धनियाँहरू के त।
ए यहीँ रहेछ। काले नुन।
My goodness.
यो थुक्पा कुन खालको हो? कस्तो अर्कै खालको छ त्यो?
कस्तो हल्का धेरै कुकरमा राखेको भएर।
ए पाकेर कुकरमा बनाएको?
कस्तो ठुलो हुन्छ। उता मासु पकाउँदै थियो कि एकछिन ढिलो भयो क्या, नभए अलिक ठुलो आगो लगाइदियो अनि स्याट स्याट गरेपछि मारिदियो क्या आगो।
अँ ए
अनि एकछिन त्यत्तिकै छोडिदियो होइन, अनि छोडेर सरर पानी लाएर खोलेर एकछिन चिसो पानी लाएर एकछिन छोडिदिनुपर्छ होइन, टक्कको हुन्छ थुक्पा खाने।
मेरो दिदीले दामी बनाउनुहुन्छ थुक्पा चाहिँ।
अनि
Not only thukpa, सबै सबै चिज।
अब यत्रो सिस्नु मैले सबै खाएको।
आयुष्मा हेर, तिम्रो मम्मीले सिस्नो खाएको हेर।
यो मैले पकाएको खाएको।
के आलु मिसाएको?
आलु लगाउनुपर्छ सिस्नुमा, अनि के अरे टिम्बुर र लसुन अजिना थोरै लगाउनुपर्छ। तातो पानीमा पानी बसायो होइन, अनि आलुको मसिनो स्ल्यास क्या पातलो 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 काटेर छिटो पाक्छ नि त, लगायो उमालो, अनि सिस्नो लगाउनु छ भक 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 उम्लेपछि अनि सिस्नोसँग उमाल्दा उमाल्दै यो आलु त लगाएको
हिजो बाबा क्या बिच्केको क्या, पानी धेरै लगाएछु कि सिस्नोमा, धेरै लगाएको भएन त, कति बिच्केको नि।
पानी धेरै लगाउनु हुँदैन त, किनभने त्यो पाकेर थोरै हुन्छ कि थ्याप्प हुन्छ क्या।
मेरो हिजो फर्स्ट टाइमै थियो हौ गरेको, सिस्नो पकाएको।
सोध्नु पर्दैन त पानी कति लगाउनु भनेर।
खानु यो।
ए
के चाहिँ
काँटा छ,
अजिना र उयो थपेको क्या, झक्लो बहिनी। कैसा लगा आपको?
बोसो जमेको थियो कि यो सुपमा, सबै चारो बनाइदियो।
माथि लेयर यो मासु कहिले राखेको?
अस्ति
अस्ति नै त्यहाँ माथि काटेको? ए
बकाएर त्यो झिरमा उनीहरू राखेको क्या, त्यो बोसो तैँले खाँदैन के खाँदैन।
खाने, मैले एउटा खाएँ। फ्यान्टास्टिक बटरफ्लाई।
नुन अलिक कम छ हौ, नुन अलिक कम छ,
मेरो पनि नेल बनाइदिनु नि त। अब ठिकै छ हौ, मैले थपेर लिएर आएको। तपाईँले अजिना लगाउनु भएन, अनि फेरि मैले अजिना मटर यति, ए अजिना अरे उयो
नुन मात्रै हौ यसमा, नुन अजिना अझै अलिक पुगेन, मैले निकालेको नि त अघि नै, त्यो भएर होला।
लगाएँ मैले। भइगयो, अगायो। लु अब हात रेडी बनाएर राखेँ आफ्नो।
म अगायो कति यो फाल्नु, मैले बनाएको कति मिठो भारी पठाएको।
अस्ति नै यसरी खाएको, अनुसारले त्यहाँ बहिनीले कति मिठो गरेर खाएको यो दिदीले त भन्दैछ
कहाँ
स्टुडियोमा।
त्यही खाएको ए थुक्पा खाँदा मजाले खाएको देखेर
थुक्पा आवाज निकाल्दै।
म पनि त्यसरी खाँदैछु नि।
ल फाइनली हाम्रो नेल चाहिँ डन भइसकेको छ। आफ्टर 3 आवर्स, 3 घन्टापछि चाहिँ मैले बनाइसकेँ बल्ल बल्ल उहाँको हात। अनि देखाइदिनुहोस् अब। यहाँ चाहिँ यस्तो दामी भएको छ, हल्का अलिकति उयो सफ्ट राख्नु नि, हलुका मात्र। यहाँ चाहिँ यस्तो युज गरेको छु। आर्ट चाहिँ धेरै गरिनँ मैले, सिम्पल मात्रै राखिदिएको, यो एउटा मात्रै बनाइदिएको। अनि दिदीलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ अब?
राम्रो लाग्यो,
अब राम्रो लाग्यो अरे, जस्तो सोचेको छु त्यस्तै बनाइदिएँ नि होइन।
राम्रो लाग्यो। हो।
नेलहरू अब त्यस्तै हो, जादु भएको हातहरूसँग बसेपछि त्यस्तै हो क्या, जादु भएको हातहरू। तपाईँहरूले देखि नै सक्नुभयो मैले चाहिँ नेल बनाइदिइसकेको छु। अब चाहिँ म घर जान्छु किनभने 4 पनि बजिसकेको छ। बाबालाई चिया बनाइदिएर दिनुपर्छ मैले चाहिँ खाजा, अनि मैले पनि थुक्पा चाहिँ खाइसकेको छु। सो त्यही भएर चाहिँ म बेलुका चाहिँ अब खाना खाँदिनँ। तर्सिरहेको क्या पछाडिको भनेको त मेरो रिफ्लेक्सन। अनि म चाहिँ अब त्यही सुठुनी उयो गरेको छु, सुठुनी उसिनेको छु, त्यही खान्छु बेलुका। अनि let's see के हुन्छ, अब एडिटहरू पनि गर्नुपर्ने हुन्छ। So thank you so much for watching. आजको लागि चाहिँ यति नै। I'll be back with another video. तबसम्मको लागि please keep supporting me, keep following me, keep subscribing to my channel, and I love you guys. Bye bye.